पार्टीका केन्द्रीय सदस्य हिक्मतजङ कार्कीजी, यहाँ उपस्थित हङकङ स्थित विभिन्न सामाजिक सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, मेरा अत्यन्त प्रिय हङकङ स्थित नेपाली समाजका मेरा दिदीबहिनी तथा दाजुभाइहरू, आज असाध्यै खुसी लागेको छ कि तपाईहरूलाई पहिलो पटक हङकङमा यस प्रकारको साक्षात्कारमा तपाईहरूसँग जोडिने मौका पाएँ। तपाईहरू कति मेरो व्यक्तिगत आफन्तहरू पनि हुनुहुन्छ जो दशकौंदेखि छुटिनु भएको थियो, तपाईलाई यहाँ भेटेको छु मेरो आफन्तहरू। कति मेरा अत्यन्त प्रिय साथीहरू हुनुहुन्थ्यो, कहाँ गयो होला कहाँ गयो होला त्यो साथी भनेको यहाँ भेटिनु भएको छ। असाध्यै खुसी लागेको छ। संजोग पनि अहिले क्रिसमस पनि परेको छ, चासोक पनि सुरु भएको छ, तमुहरूको लोसार पनि सुरु भएको छ। सबै क्रिस्चियन धर्मावलम्बी दिदीबहिनी दाजुभाइहरू जो जो जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई क्रिसमसको शुभकामना दिन चाहन्छु, मेरी क्रिसमस भन्न चाहन्छु। हाम्रो किराँती समुदायलाई चासोक ताङनामको शुभकामना दिन चाहन्छु। तमु समुदायका सबै तमु दाजुभाइ दिदीबहिनीहरूलाई तमु लोसारको शुभकामना भन्न चाहन्छु। अब सबैलाई एकमुष्टमा अङ्ग्रेजी नयाँ वर्ष निकटमै छ, ह्याप्पी न्यु इयर भन्न चाहन्छु। हामी अहिले नेपालभित्र मात्र होइन, दुनियाँका सबै देशहरू जहाँ जहाँ नेपालीहरू छरिएर रहनु भएको छ त्यहाँ त्यहाँ जसरी नेपालको जिल्ला जिल्ला हामीले पार्टी सङ्गठनको लागि दौडा चलाइराखेको छौँ, त्यसरी नै यो प्रवासमा पनि दौडा चलाइराखेको छौँ। अहिले हामीले नवीन राप्रपा कार्ययोजना सुरु गरेको छौँ। अब यही ढङ्गले पार्टी चलाएर हुँदैन, नयाँ ढङ्गले जानु पर्यो। त्यो नयाँ ढङ्ग भनेको सोचमा पनि नवीनता हुनु पर्यो, शैलीमा नवीनता हुनु पर्यो र राप्रपा अब नवीन राप्रपा बनेर जानु पर्यो भनेर हामीले जो कार्ययोजना बनाएर काम गरिराखेको छौँ त्यो अन्तर्गतै आजको कार्यक्रम पनि बन्यो। तपाईहरुले याद गर्नुभएको छ कि छैन, नेता आउने भनेपछि खादामाला त चाहियो चाहियो हैन, अनि बोल्ने पनि जतिजना आयो त्यतिजना सबैले बोल्नुपर्ने। हाम्रो एक से एक बोल्ने साथीहरू पनि हुनुहुन्थ्यो। यो नवीन राप्रपा कार्ययोजना अन्तर्गत जो हामीले प्रवासको कुरा गरिरहेको थियौँ, हाम्रो प्रेम श्रेष्ठजी कतिवटा देश भयो अहिलेसम्म डुलेको, 35वटा भन्दा बेसी देश आफ्नो खर्च गरेर पार्टीको सङ्गठन विस्तारमा हिँड्नु भएको छ। यस्तो साथीहरू हामी चाहिँ लागेका छौँ। तर अहिले हामीले यहाँ ठ्याक्कै तपाईँहरूको आजको समयको उपलब्धतालाई हामीले हिसाब गर्यौँ। यहीँबाट चासोकमा जान तयार साथीहरू हुनुहुन्छ, यहीँबाट लोसारमा जानुपर्नेहरू पनि यहीँ हुनुहुन्छ। राजेन्द्रहरू यहाँ उभिहाले जाउँ कि बसौँ भइरहेको छ कतिलाई। हामीले त्यसैले यो कार्यक्रम पनि अलिक नवीन ढङ्गले गर्नुपर्छ, आएको जति सबैले बोल्नुपर्छ भन्ने छैन भनेर हामीले कार्यक्रम छुट्याएर तपाईँहरूसँगको अन्तर्क्रियालाई नयाँ रूप दिएको छौँ। र हामी संसारभर किन यसरी जोडिराखेको छौँ भने अब नेपालको राजनीति नेपालमा बसेर भोट हाल्नेहरूको हातमा मात्रै रहेन, नेपालको राजनीति आधा अब भूगोल बाहिरको नेपालले प्रभाव पार्न थाल्यो। मात्र होइन, कतिपय सन्दर्भमा त भूगोल बाहिरको नेपालले नेतृत्व गरेको देखिन्छ। त्यसैले हामी आज तपाईहरुलाई खोज्दै खोज्दै यहाँ आइपुगेका छौँ, तपाईहरुसँग जोडिन आइपुगेका छौँ। नेपाल दुईटा नेपाल भइसक्यो, एउटा भूगोलको नेपाल भयो, अर्को भूगोल बाहिरको नेपाल जो भावनाको नेपाल छ। त्यहाँ बस्नेहरूले पनि देशलाई माया गर्दैनन् भनेर त कसरी भन्नु, उनीहरूले रुँगिराखेकै छन् र देश चलिराखेको छ। तर त्यहाँ बस्नेले भन्दा कम तपाईले नेपाललाई माया गर्नुहुन्छ। तपाई हर साँझ हर रात देश सम्झिनुहुन्छ। यहाँको भौतिक प्रगति र उपलब्धि देखेर मेरो देश किन नबनेको होला तपाई तडपिनुहुन्छ। तपाईको परिवारको आधा सदस्य उहाँ छ, तपाई यहाँ कहिले जोडिन पाइन्छ होला, यो जीवनमा कहिले जोडिने दिन आउँछ होला, मेरो देश पनि कहिले यस्तो बन्छ होला, यहाँ जस्तै बन्छ होला भनेर हर दिन हर रात देशको बारेमा चिन्ता लिनुहुन्छ। अब तपाईहरुको सहयोग हामीलाई चाहियो, यो भावनाको नेपालको सहयोग चाहियो। 3 दशक भयो नेपालमा हामीले विभिन्न प्रकारको अभ्यासहरू गर्यौं। धेरैलाई थाहा छ 2046 सालको राजनीतिक परिवर्तन ताका देश नबन्नुमा दोष राजालाई दिइन्थ्यो। धेरैले सुन्नु भएको होला। कति त त्यस बेला जन्मिनु भएको थिएन, युवा पुस्ताको अलग, तर मेरो उमेर समूहका र अझ मभन्दा अघिल्लो पुस्ताका तपाईहरुलाई थाहा छ, त्यस बेला भनिन्थ्यो कि नेपाल नबनेको भनेको राजाको कारणले हो, कि हामीले अलिअलि तिरेको तिरो पनि राजा र राजाको परिवार पाल्नमै खर्च हुन्छ, उब्रेको पैसा जति सबै स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ। त्यो स्विजरल्यान्डको पैसा मात्रै फर्काएर ल्याउने हो भने हरेक नेपालीलाई 4-4 बिघा जग्गा र 5-5 तोला सुन पुग्छ भनेर भन्थ्यो। राज संस्थाका प्रति त्यस प्रकारको घृणा चाहिँ फैलाइएको थियो। जसले ती प्रचार गरे तिनीहरूले देश चलाएको 30 वर्ष भयो, अथवा 46 सालदेखि हिसाब गर्ने हो भने 3.5 दशक भयो, 34-35 वर्ष भयो। 34-35 वर्ष भनेको एउटा युग हो। यही बीचमा तपाईले यही ठाउँको परिवर्तन र प्रगति आफ्नो आँखाले हेर्नु भएको छ। यही 3.5 दशकमा संसारका कैयौं देशहरू जो हामीभन्दा पनि कमजोर थिए अथवा हामी बराबरीका थिए, आज उनीहरू कहाँबाट कहाँ पुगे। दुबई कहिले बन्यो, कतार कहिले बन्यो, मलेसिया कहिले बन्यो, यस्ता धेरै उदाहरण छ। अहिले पनि झुकिएर हामीले धेरै देशको नाम गरिबको बर्बादीको उदाहरण दिनु पर्यो भने देशहरूको नाम लिन्छौँ, ती देशहरू समेत उकालो लागिसके। तर हामी कसका कारणले आज कर्मचारीलाई पनि तलब खुवाउनको लागि महिनै पछि ऋण लिनुपर्ने अवस्थामा पुग्यौँ? तपाईँ जसले पूर्ण रूपमा नेपाली नागरिकता त्याग्नु भएको छ, त्यहाँ कुनै पनि आफ्नो रेकर्ड राख्नु भएको छैन भने त्यो बेग्लै कुरा हो। तर यदि तपाईँले आफूलाई त्यहाँको अहिलेको 3 करोड जनसङ्ख्यामा सूचीकृत गर्नु भएको छ भने तपाईँको नाममा पनि 81,000 ऋण छ अहिले। कसको कारणले भयो? लोकतन्त्र गणतन्त्र जे भने पनि यो 3.5 दशकदेखि कुन पार्टीहरू छन्?
अनि कुन मान्छेहरू छन् त्यसतर्फ तपाईँले फर्केर हेर्नुभयो भने यही हातको औलामा गनिने यति भित्रै पुग्ने पार्टी र नेताहरू छन्। त 3 दशकमा देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। देख्दाखेरि अलग अलग पार्टी एक अर्काको विरोधी जस्तो, तर देशलाई लुट्ने र बर्बाद गर्ने काममा एकै ठाउँमा छ। तपाईँहरू झन् यहाँ बसेर मजाले हेर्नु भएको छ त्यहाँको रमिता। डिल गर्ने ठाउँ सिङ्गापुर, ब्याङ्कक, पैसा राख्ने ठाउँ दुबई, कम्बोडिया, सब तपाईँहरूले हेरिराख्नु भएको छ। मारामारै गर्छन् जस्तो गर्छ, तर एनसेलको कुरा गर्यो, यसमा त यो फल्ना पार्टीले मात्रै खायो होला भनेर भन्यो। भरे हिसाब किताब गर्दै जाँदा, नालीबेली केलाउँदै जाँदाखेरि सबै एकै ठाउँ जोडिन्छ। म अघिल्लोचोटि संसदमा हुँदाखेरि वाइट बडी काण्डको सूचना मलाई आयो। त्यो भ्रष्टाचारको नालीबेली मलाई आएपछि मैले हाउसमा उठाएँ। उठाएपछि त्यसबेला एमालेको सरकार थियो, काङ्ग्रेसको सांसद साथीहरूले पनि यसलाई चाहिँ राम्रो कुरा उठाउनु भयो, सबैले उठाउनु पर्छ भनेर कसिएर चाहिँ त्यहाँ संसदमा उठाउन थाल्नुभयो। पछि छानबिन हुँदै जाँदाखेरि भरे त त्यो सरकारमा बस्ने मात्र होइन, प्रमुख प्रतिपक्ष भन्नेको भागमा पनि रहेछ, दाजु भाउजूहरूको पनि नाम त्यहाँ आउँदै गयो, साथीहरूको मुखमा बुझो लाग्यो, बोल्ती बन्द हैन। अहिले उहाँले उहाँ सोध्दै हुनुहुन्थ्यो कि सबै नेताहरू एउटैकोमा किन जाँदो रहेछन् भनेर भन्दै हुनुहुन्थ्यो है। त्यो एनसेल आज देशको अर्थतन्त्रको अवस्था के छ भनिराख्नै पर्दैन। मैले भनिहालेँ प्रारम्भमै कि कर्मचारीलाई तलब खुवाउनको लागि पनि प्रत्येक महिना ऋण उठाउनु पर्ने अवस्था छ। अर्थतन्त्र ओह्रालो लागेको लागेकै छ र कुनै आशाका किरणहरू पनि देखिँदैन। आशा जगाउने खालका अब परिवर्तन हुन्छ, अब सुधार हुन्छ भनेर कुनै त्यस्तो कार्यक्रमहरू पनि आइराखेको छैन। तर सरकारमा बस्नेहरू कसरी कमाउन सकिन्छ, कसरी भ्रष्टाचार गर्न सकिन्छ भनेर नयाँ नयाँ उपायहरू लगाइराखेका छन्। भर्खरै भएको एनसेल काण्ड, त्यो एनसेल त 2 दशक अगाडि जब एनसेल नेपालमा भित्रियो अथवा त्यसको चाहिँ व्यवसाय सुरु भयो कि त्यस बेलादेखि नै तपाईँहरूले सुनिराख्नु भएको छ सधैँ एनसेल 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 कि करछली प्रकरणका के के कुराहरू तपाईँहरूले सुन्नुपर्ने हो सबै सुनिसक्नु भएको छ। र यो पछिल्लो दिन 1 खरब 46 अरबमा किनबेच भएको कम्पनी आजभन्दा चाहिँ केही वर्ष अगाडि जो अहिले 6 अरबमा किनबेच भयो, कति करछली भयो होला। त्यो करछलीको कुरा मात्र होइन, किनभने त्यो कम्पनी 6 वर्षपछि नेपाली जनताको प्रपर्टीको रूपमा जाँदै थियो। त्यो 51% भन्दा बेसी विदेशीहरूको लगानी भएको कम्पनी रहेछ यदि भने त्यो 25 वर्षपछि स्वत नेपाल सरकारको हुने व्यवस्था गरिएको छ। त्यो कानुनी व्यवस्थालाई छल्नको लागि उसले अहिलेको 80% आफ्नो हिस्सा सेयर 20% वाला जो नेपाली पार्टनर छ उसको आफन्तलाई, उसको परिवारको सदस्यलाई अहिले पास गरिदियो र भोलि पर्सि त्यो फेरि अहिले 20% जसको नाममा छ उसलाई पास गरिदिने, सम्पूर्ण रूपमा त्यो एउटा नेपालीको नाममा त्यो कम्पनी आइसकेपछि त सरकारलाई दिनु परेन, अहिले सार्दा कर पनि तिर्नु परेन र अब 6 वर्षपछि त्यो सरकारलाई कम्पनी पनि नजाने भयो, किनभने विदेशीको भए मात्रै जाने भनेर अस्ति सम्झौता गरेका छ। अब 6 वर्ष पुग्दासम्ममा त्यो सर्दै सर्दै गएर एउटा नेपालीको नाममा हालिदिएपछि अनि फेरि पछि त्यसबाट फर्काएर फेरि आफ्नो उसमा ल्याउने। यस प्रकारको काममा एउटा व्यवसायी त लाग्नु आफ्नो ठाउँमा ठिकै थियो, एउटा बिचौलिया त लाग्नु आफ्नो ठाउँमा ठिकै थियो, तर सरकारका मान्छेहरू, सरकारको नेतृत्व गरेका मानिसहरू यस्तो काममा संलग्न भइराखेका छन्। र त्यसमा एउटा पार्टी मात्र होइन, आफूलाई प्रमुख पार्टी हुँ भन्नेहरू सबैको संलग्नता छ। यो खालि तपाईँहरूलाई स्मरण गराएको कुरा मात्रै हो कि तपाईँहरू सबैले अहिले देशको स्थितिको बारेमा जानकारी राख्नु भएको छ र जानकार हुनुहुन्छ। मैले यति मात्रै भन्छु। अघि रविनजीले भनिराख्नु भएको थियो, तपाईँ कुनै समयमा काङ्ग्रेस हुनुभयो होला, एमाले हुनुभयो होला, पछिल्लो दिनमा माओवादी हुनुभयो होला कि यो पो वीर पार्टी आयो, यसले पो ठिक गर्छ कि के हो, यत्रो मान्छे मार्न मर्न तयार भएको छ। मान्छेले मान्छेलाई मार्ने कुरा चान्चुने कुरा होइन, ऊ मार्न मात्र होइन, आवश्यक पर्यो भने मर्न पनि तयार भएको छ भनेपछि त एउटा सपना बोकेर आएको होला, कुनै योजनाका साथ आएको होला। यो काङ्ग्रेस कम्युनिस्ट काम लागेनन्, पुरानाहरू काम लागेनन्, लागौँ भनेर माओवादीमा लाग्नुभयो होला। तर यो हाम्रो अभ्यासले के देखियो त? अहिलेसम्मको अभ्यासले हामीले भत्काउने सिवाय के गर्यौँ त, के पायौँ? आज तपाईँ काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस् अथवा अहिलेको नयाँ जौडे पार्टी भनेर नयाँ पार्टी आइराखेको छ है, त्यो सबैलाई तपाईँले अलग ठान्नुहुन्न। म कुनै पार्टीको आलोचना गर्न यो सात समुद्र पारी यहाँ आएर गर्न कुनै पनि पार्टीको आलोचना गर्न चाहन्न, तर म एउटा कुरा भन्न चाहन्छु कि अहिले काङ्ग्रेस, एमाले, माओवादी अथवा यो नयाँ पार्टी भन्नेहरू कोही पनि अलग होइनन्, अलग होइनन्। र म दोहोऱ्याएर भन्छु, अलग होइनन्। यो कुरा सम्झेर राख्नु होला। यो देशलाई बर्बाद गर्ने काममा, नेपाललाई कमजोर बनाउने काममा उनीहरू सबै सहभागी छन् र उनीहरूले ल्याएको अहिलेको व्यवस्था झन् कारक छ। कति मान्छेले भन्छन् व्यवस्थालाई दोष दिएर हुन्छ, मान्छे दोषी हो, यो बुढा नेताहरूलाई हटाएपछि सब ठिक हुन्छ भनेर भन्छ। दोष मान्छेहरूमा पनि छ। मान्छे नै मात्रै पनि इमान्दार भइदिएको भए केही फरक पर्थ्यो होला, तर दोष यी मान्छेहरूमा त छ, ती नेताहरूमा त छ, तर उनीहरूले ल्याएको व्यवस्थामा पनि छ। उनीहरूले ल्याएको व्यवस्था हो, उनीहरूले सल्लाह गरी गरी लेखेको संविधान र उनीहरूले सल्लाह गरी गरी निर्माण गरेको ऐन कानुन हो, जहाँ उनीहरूले छिद्रै छिद्र राखेका छ। मान्छेले साह्रै दुःख पाएपछि, सबैतिरबाट अन्याय भोगेपछि गुहार्ने कसलाई त? अदालत। हामीले कानुन छ, अदालत छ, म अदालत जान्छु भनेर भन्ने अदालतमा पार्टीका प्रतिनिधिहरूलाई लगेर राखिरहेको छ। भ्रष्टाचार कसैले गर्यो भने उजुरी गर्ने ठाउँ अख्तियार, अख्तियारमा दलको कारिन्दाहरू लगेर राखेको छ। यो सबैबाट दुःख पाइयो भने राष्ट्र प्रमुखलाई गुहार्ने, अभिभावकलाई गुहार्ने भने राष्ट्रपति दलको कारिन्दा छ। अनि यो व्यवस्थाबाट कसरी चाहिँ नै हामीले परिवर्तनको कल्पना गर्न सक्छौँ? अहिले काङ्ग्रेसले, एमाले, माओवादीले न्यायाधीशहरू नियुक्ति गरिराखेको छ।
त्यहाँ त अर्को मान्छे गयो भने पनि फेरि उसले पनि त लाउनु पर्यो, त्यो त लाउने व्यवस्थै छ। त्यस कारणले अहिलेको निर्वाचन प्रणाली होस्, अहिलेको नियुक्ति प्रणाली होस्, जहाँ त्रुटि नै त्रुटि छ। त्यसैले हामीले यो व्यवस्थामै परिवर्तनको कुरा गर्दाखेरि कतिपय हाम्रो दिदीबहिनी दाजुभाइहरूमा भ्रमहरू छ कि यो राजेन्द्रहरूले, यो राप्रपाले देशलाई पछाडि फर्काउने कुरा गर्यो। अब कहाँ समाज पछाडि फर्किन्छ हौ यो जमानामा भन्नेहरू पनि हुन्छ। मैले सधैँ त्यो टेक्स्टमा वाद विवाद गरेर बसिराख्न सक्दिनँ है, मलाई समय पनि हुन्न। मलाई टेक्स्ट गर्नुहुन्छ कतिले, त जस्तो मान्छेले अहिलेको जमानामा समाजलाई पछाडि फर्काउने कुरा गर्ने। अब मैले ख्वार्रै मुखले दिनुपर्ने भए कति जवाफ दिन सक्थेँ होला, तर अब लेखेर बस्न थाल्यो भने अर्को आउला, अर्को आउला, अर्को, थुप्रै जिम्मेवारीहरू, थुप्रै कर्तव्यहरू छन्, कहिलेकाहीँ सम्भव हुँदैन। तर म आज तपाईँहरूमध्ये पनि कतिलाई लागेको होला, मेरो दाजुभाइ, मेरो आफन्त नातागोताले पनि कतिले भन्नुहुन्छ होइन सबै कुरा तेरो ठिक छ, तेरो व्यक्तिगत प्रतिबद्धताहरू ठिक छन्, तर तैँले अङ्गीकार गरेको प्रणाली र व्यवस्था चाहिँ हामीलाई ठिक लाग्दैन भन्नेहरू पनि हुनुहुन्छ। मैले भन्छु कि हामीले अहिले जे भनिराखेको छौँ त्यो पछाडि फर्कने कुरा गरेको होइन, यो स्पष्ट हुन जरुरी छ। हामीले पछाडि फर्कने कुरा गरेको पनि होइन। अब दुनियाँ पछाडि फर्कन सक्दैन। हिजो केही राम्रो कुराहरू थिए भने त्यसलाई हामीले आत्मसात गरेर लाने हो। हिजो हामीले राम्रो भनेर अङ्गीकार गरेका तर अलिक सुधार गर्यो भने राम्रो हुन्छ भन्ने लागेको चिजलाई पनि बोकेर लाने हो र काम नलाग्ने चिज त्यही छोड्ने, तर यहीँ पनि बसिराख्ने होइन भनेको हामी हिजोको व्यवस्थामा फर्किने भनेको पनि होइन र अहिलेको व्यवस्था पनि चलेन, त्यस कारणले अहिलेको ठाउँमा बसिराख्ने भनेको होइन। अब हामी नयाँ व्यवस्थामा जानु पर्यो, नवीन सम्झौतामा जानु पर्यो। त्यहाँ काङ्ग्रेस पनि आउनु पर्यो, एमाले पनि आउनु पर्यो, माओवादी पनि आउनु पर्यो, हामीहरू सबै चाहिँ आउनु पर्यो र अब नयाँ सम्झौता गरेर नवीन सम्झौताबाट नवीन बाटोबाट देशलाई निकास दिनु पर्यो भन्ने हाम्रो कुरा हो। किनभने अब यही व्यवस्था, यही अवस्थाले चाहिँ हामी कहीँ पनि पुग्दैन। त्यस कारणले हामीले अहिले के भनेको छौँ कि जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री हुनु पर्यो। जनताले सोझै 5 वर्षको लागि आफ्नो प्रधानमन्त्री, आफ्नो कार्यकारी प्रमुख चुन्न पाउनु पर्यो। 5 वर्ष उसले काम गर्छ, बेठी गरे 5 वर्षपछि भोट दिँदैनन् मान्छेले। र एउटा कार्यकारी प्रमुख अथवा एउटा देशको प्रधानमन्त्री 2 पटक भन्दा बेसी हुन नपाउने व्यवस्था हुनु पर्यो। एउटा मान्छेले 10 वर्षमा गरेन भने 11 वर्षमा गर्छ त? 10 वर्षमा नगर्नेले अब एकचोटि दिउँ न त, अब 11मा चाहिँ गर्छ कि भन्ने हुन्छ? हुँदैन। र एउटा मान्छेले 5 वर्षमा राम्रो गर्यो भने स्याबास, फेरि अझ केही गर्नु बाँकी छ भने तिमीले पूर्ण गर भनेर जनताले फेरि 5 वर्ष थपिदिन्छन्। त्यसपछि अर्को नयाँ पुस्ता भनिराख्नै परेन, अर्कोको पालो आइहाल्छ, अर्को मान्छे चुन्छन् मान्छे। त्यस कारणले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो र अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था हुनु पर्यो। अहिलेको राष्ट्रपतिको ठाउँमा जो चुनावको राजनीति भन्दा माथि, भोट नचाहिने, पार्टी नचाहिने, अहिले राप्रपाले राजा चाहियो, राजा चाहियो, राजा चाहियो भनिराखेको राप्रपाको राजा चाहियो भनेको होइन, देशको राजा चाहियो भनेको। भोलि राजा आयो भने राजा आएपछि राजेन्द्र लिङ्गदेनलाई राजाले प्रधानमन्त्री बनाउने व्यवस्था होइन, राजा अभिभावकको रूपमा रहने। कति मान्छेहरूलाई भ्रम छ, यो राजेन्द्रहरू राजा बोकेर हिँडिराखेको छ, राजा आउँछ र खाउला भनेर हिँडेको छ भनेर भन्छ। हामीले त्यस्तो होइन। हामीले के अहिले किन भनेको भन्दाखेरि नेपाल जस्तो चिजलाई केन्द्रमा राखेर नेपाललाई जोगाउने, नेपालको गौरवलाई निरन्तरता दिने र हामीले हाम्रो पुस्ताबाट, हाम्रो पुर्खाबाट नासोको रूपमा प्राप्त गरेको देश, हाम्रो भावी सन्ततिलाई पनि सग्लो र सुरक्षित रूपमा बुझाउनको लागि चाहिँ अभिभावकीय संस्थाको रूपमा राष्ट्रपतिभन्दा राजा उपयुक्त हुन्छ भन्ने हाम्रो निष्कर्ष। त्यो राजा अब हिजोको जस्तो होइन। हिजो राजाले नै प्रधानमन्त्री नियुक्ति गर्ने, मन्त्री नियुक्ति गर्ने, निकाल्ने, फ्याँक्ने एउटा समय त्यस्तो पनि थियो। तर अब पूर्ण रूपले संविधानको परिधिभित्र रहने राज संस्था र अब राजाको उत्तराधिकारी को हुने, जेठो छोरा हुने कि जेठी छोरी हुने कि नाति हुने कि को हुने भन्ने कुरा संसदले निर्धारण गर्ने। यसरी हामी चाहिँ नि नयाँ व्यवस्थामा जाने र संसद पूर्ण समानुपातिक हुनुपर्ने, तर सांसदले मन्त्री हुन नपाउने व्यवस्था लागू गर्ने, किनभने खरिद बिक्री धेरै भयो र जनप्रतिनिधिहरूको संख्यामा व्यापक रूपमा कटौती गर्ने, प्रदेश तह त पूर्ण खारेज गर्ने, केन्द्र र बलियो स्थानीय तह राख्ने। त्यति सानो देशमा र केन्द्र सरकार भए हुन्छ र बलियो स्थानीय तह भए पुगिहाल्छ। अहिले तपाईँहरूले देखिराख्नु भएको छ स्थानीय तहहरूले कतिपय ठाउँमा राम्रो काम गरेको देख्नु भएको छ। मेरै गाउँपालिका मैले भन्छु जहाँ राप्रपाले जितेको छ, अब संजोग भनौँ त्यो हाम्रो चाहना र हाम्रो त्यस्तो कुनै पारिवारिक होइन, मेरो भाइ नै चाहिँ, मेरो माइलो भाइ नै गाउँपालिकाको अध्यक्ष छ दोस्रो कार्यकाल पनि। जुन ठाउँमा कालोपत्रे सडक कस्तो हुन्छ भनेर हेर्नको लागि सहर जानुपर्ने अवस्था थियो, अहिले कालोपत्रे सडकले नछोएको कुनै वडा कुनै टोल छैन। 10,000 लिटरसम्म खानेपानी मानिसहरूलाई निशुल्क छ। कार्य सम्पादन मूल्याङ्कनमा त्यो गाउँपालिका झापा जिल्लाको 1 नम्बर छ। स्वास्थ्य चौकी र त्यहाँको स्थानीय अस्पतालको मूल्याङ्कनमा पहिलो, दोस्रो, तेस्रो, चौथोसम्मै त्यहीँको स्वास्थ्य चौकीहरू परेका छन् जिल्लाको। भने एउटा स्थानीय तह जसलाई अधिकार सम्पन्न बनाउने र राम्रो मान्छेलाई जिम्मा दिने हो भने बन्न सक्ने रहेछ। सरकारले अहिले 12 कक्षासम्म निशुल्क गर्न सकेको छैन, तर त्यहाँ 12 कक्षासम्म पूर्ण रूपमा निशुल्क छ। अभिभावकले घरमा बसेर मोबाइलमा आफ्नो नानीहरू स्कुलमा गएको नगएको र शिक्षकहरू चाहिँ अफिसमै गफ गरेर बसेको छन् कि कक्षा कोठामा छन् भन्ने कुरा हेर्न पाउने व्यवस्था मिलाएको छ। त्यसकारण गर्यो भने हुन्छ र स्थानीय तहलाई बलियो बनायो भने पुग्छ भन्ने हाम्रो चाहिँ निष्कर्ष छ। र संवैधानिक अङ्गहरूमा नियुक्ति दलीय भागभण्डाको आधारमा होइन, योग्यता क्षमताको आधारमा नियुक्ति हुनुपर्छ। देशभित्रै व्यापक लगानीको वातावरण निर्माण गर्नुपर्छ। गैर आवासीय नेपाली लगायत प्रवासमा रहेका नेपाली कामदारहरूको लगानी नेपालमा सुनिश्चित हुने ऐन कानुनहरूको निर्माण गर्नुपर्छ। देशभित्र व्यापक रूपमा उद्योग धन्दाहरूको विकास हुनुपर्छ र त्यसको लागि जसले हजारौं मान्छेलाई रोजगार दिने रोजगारमूलक उद्योग स्थापना गर्छु भन्छ, त्यस्तो मान्छेलाई संसारको सस्तोमा बिजुली दिने घोषणा सरकारले गर्नुपर्छ भन्ने हाम्रो चाहना छ मात्र होइन, गर्न सकिन्छ। अहिले नेपालको विद्युत उत्पादन क्षमता 1 लाख मेगावाट भन्दा बेसी छ, तर उत्पादन चाहिँ 3000 को वरिपरि छ। भनेको यसले के देखाउँछ भन्दाखेरि नेपाललाई यो मध्यपूर्वका मानिसहरूलाई, नागरिकहरूलाई जसरी पेट्रोलियम पदार्थले घरमा बसी बसी खाने बनाएको छ, त्यसरी नै हाम्राहरूलाई, हाम्रा भावी सन्ततिलाई बिजुलीले त्यो सुविधा दिन्छ। हामीले विद्युत उत्पादनमा मात्रै जोड दियौँ र विद्युतको मात्रै सही सदुपयोग गर्यौँ भने हामीलाई दुनियाँका अन्य मुलुकहरू सरह सुखमय जीवन बिताउनको लागि कसैले रोक्न सक्दैन। तर प्रशस्त सम्भावनाहरू भइकन पनि अहिले के भइराखेको छ तपाईँहरूले देख्नु भएको छ। ठुल्ठुला विद्युत आयोजनाहरू कसरी विदेशीलाई चाहिँ हात लगाउने र उनीहरूको आशीर्वाद लिएर नेपालमा सत्ता चलाउने, कसरी कुन आयोजनाबाट कति कमिसन खान सकिन्छ त्यो कुरामा ध्यान छ। भर्खरै अब मेरो मुखले भन्नु परेन, मैले अघि र हाम्रो रविनजीलाई पनि भन्दै थिएँ, अब मैले भनेको कुरा त मेरो साथीभाइले नपत्याउने, अर्काले भनिदिएपछि बल्ल चाहिँ प्रचार गरिरहेछन्, सेयर गरिरहेछन्। हाम्रो पार्टीको कार्यकर्तालाई पनि मैले चाहिँ उहाँलाई भने होइन यस्तो कुरा त अरूले भनिदिएकै राम्रो हो नि त रायनजी भनेर उहाँले भन्नुभयो। म अस्ति केही समय ऊर्जा मन्त्री थिएँ। 4 वर्षदेखि नेपालमा विद्युत खरिद सम्झौता भएको थिएन भनेको 4 वर्ष नेपालमा विद्युत उत्पादनको प्रक्रिया रोकियो। किनभने 4 वर्षदेखि त्यो प्रक्रिया रोकिनु भनेको अब कहीँ न कहीँ गएर 4 वर्ष विद्युत उत्पादनको प्रक्रिया ग्याप हुन्छ। अब मैले सोधेँ यो रोक्नुपर्ने कुनै कारण छ? कुनै कारण छैन, किनभने हामीलाई बिजुली बेसी भएर रोकौँ अहिले चाहिँ यो सम्झौता नगरौँ भन्नु पनि छैन। अपुग भइराखेको छ, उद्योग धन्दाहरू लोड सेडिङमा गइराखेको छ, भारतबाट किनेर चाहिँ चलाउनु पर्ने अवस्था छ। यो विद्युत खरिद सम्झौता रोक्नु भनेको विद्युत उत्पादन रोक्नु हो र विद्युत उत्पादन रोक्नु भनेको राष्ट्रघात गर्नु हो। यो काम मैले चाहिँ हेरेर बस्दिनँ, तुरुन्तै सक्नुपर्छ भनेर मैले 30-40 दिन कति बस्ने मौका पाएँ। महिना दिन नपुग्दैखेरि विद्युत खरिद सम्झौता गरिदिए। 1500 मेगावाट थप विद्युत उत्पादनको प्रक्रिया अगाडि बढ्यो, 4 खरब लगानीको बाटो खुल्यो। तर त्यो त कस्तो ठुलो चलखेलको कुरा रहेछ कि एकजना सांसदले अहिले इन्टरभ्यू दिनुभएको छ, अमरेश कुमार सिंहले, अघिल्लो मन्त्रीले 1 मेगावाटको 3 लाख रुपियाँ लिने तयारी गरिराख्नु भएको रहेछ। तर अहिले त्यो विद्युत उत्पादकहरूले नै उहाँलाई भनेछ कि राजेन्द्र लिङ्गदेन आएर छोटो समयमा पनि एक पैसा नलिकन त्यो सम्झौता गरिदियो, उहाँ हाम्रो भगवान हो भनेर भनेछ। त्यो कुरा उहाँ अमरेश कुमार सिंहले अहिले भनिरहेको छ। म कसैको भगवान त हुन चाहन्न, तर हामी नेपाली राजनीतिमा एउटा नयाँ संकल्पका साथ आएका छौँ। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो, त्यो मान्यताका साथ आएका छौँ। र मैले त्यो कुरा भन्ने मात्र होइन, कसैले 1 रुपियाँ भ्रष्टाचार गरेको प्रमाणित गर्छ भने त्यसको नोकर बस्छु पनि भनेर भनेको छु। यति लामो राजनीतिक जीवन यात्रामा प्रधानमन्त्री नै त हुने मौका प्राप्त गरेको छैन, तर वडा अध्यक्षदेखि लिएर जीविस सभापति हुँदै पार्टीका विभिन्न जिम्मेवारीमा विभिन्न सामाजिक सङ्घ संस्थामा बस्दै उपप्रधानमन्त्रीसम्म केही दिन हुने मौका प्राप्त गरे। मैले पनि त थुप्रै निर्णयहरू गरेर खर्चहरू गरे होला, 1 रुपियाँ पनि भ्रष्टाचार गरेको, 1 रुपियाँ पनि कसैसँग लेनादेना गरेको कसैले प्रमाणित गर्छ भने फेरि पनि भन्छु, आज यहाँ प्रवासमा आएर पनि भन्छु, कसैले प्रमाणित गर्छ भने सारा राजनीति छोडेर उसको नोकर बस्न जान्छु म। हामी नेपालको अहिलेको सबभन्दा ठुलो समस्या जो भ्रष्टाचार छ त्यसप्रति निर्मम नभइकन देश अगाडि बढ्न सक्दैन भन्ने कुरामा हामी सुस्पष्टताका साथ छौँ। हामीले राष्ट्र संस्था, हिन्दू राष्ट्रको कुरा, संघीयताको विषयमा जुन हाम्रो धारणाहरू हामीले चाहिँ आम नागरिक समाजलाई बताएर हिँडिराखेको छौँ, यसमा केही गलत बुझाइहरू छन्। मैले अघि भने राष्ट्र संस्थाको बारेमा मैले अब धेरै कुराहरू भन्नुपर्छ जस्तो मलाई लाग्दैन। हिन्दू राष्ट्रको कुरा गर्दाखेरि मेरै दाजुभाइहरूको कतिको चित्त दुखाइ छ, कति यहीँ पनि भन्दै हुनुहुन्थ्यो अरे राजेन्द्रलाई बसेको होटलमा चाहिँ भेट्न जाने, कार्यक्रममा त नजाने हो, त्यो खालि छेत्री बाहुनको कुरा मात्रै गरेर हिँड्छ भनेर यस्तो कुरा पनि मैले चाहिँ सुने, होइन? खालि हिन्दू हिन्दू भन्छ भनेर। हामीले हिन्दू राष्ट्रको कुरा गरेको नेपालका सबै नेपालीले आफ्नो धर्मको महलमा हिन्दू धर्म लेख्नुपर्छ भनेको होइन। हरेक देशको केही निश्चित एकताका सूत्रहरू हुन्छन्, त्यहाँको देशवासीलाई जोडेर त्यो देशलाई चिनाउने चिजहरू हुन्छन्। त्यसमध्ये हिन्दुत्व हामी नेपालीहरूलाई जोड्ने र नेपाललाई चिनाउने चिज हो। त्यसकारण हामीले भन्दैखेरि भनेको छौँ सर्वधर्म समभाव भनेको सबै धर्मका प्रति बराबरको भाव राख्दै पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र भनेर भनेका छौँ। त्यो हाम्रो पहिचान र गौरवसँग जोडिएको विषय हो। मेरो घर परिवारका मानिसहरू पनि यही हुनुहुन्छ। म किराँत धर्ममा विश्वास राख्ने मानिस हुँ, म किराँत धर्मी हुँ। मेरो धर्मको महलमा किराँत धर्म लेख्छु, मैले हिन्दू लेख्दैन। मैले छेत्रीको छोरी संजोगले बिहे गरेको छु। कति उल्लुहरूले के भन्छन्, ए यसको ससुरानी छेत्री रहेछ र अनि पो हिन्दूको कुरा गर्दो रहेछ पनि भन्छन्, होइन? होइन? तर गौरवका साथ भन्छु कि त्यो छेत्रीको छोरी अहिले कसैले छड्के चेक गरे हुन्छ, हरेक बिहान 3टा कलश पुच्छे, किराँत विधि अनुसार हरेक दिन चाहिँ नि पूजा आजा हुन्छ मेरो घरमा। तर मलाई हिन्दू राष्ट्र हुनुपर्छ भनेर हिँडेको कारण गाली गर्ने हाम्रो जनजाति समुदायका दाजुभाइ दिदीबहिनीहरू, खास गरी लिम्बूहरूले किराँत धर्म मान्छ कि मान्दैन, त्यस्तो पूजा गर्छ कि गर्दैन, ऊ आफैले चाहिँ मलाई शङ्का छ। म त्यतातिर जान्न, कसैले मान्नै पर्छ कसैले गर्नै पर्छ भन्नेमा जान्न। धर्म आफ्नो आस्थाको कुरा हो। तर हामीले भनेको हिन्दू राष्ट्र हाम्रो पहिचान र हाम्रो गौरवसँग, हाम्रो एकतासँग जोडिएको चिज हो। मलाई जातीय आन्दोलनसँग पनि जोडेर अनेक ढङ्गले भनिन्छ। जोडेर भनेको म त्यस पक्षमा छु, विपक्षमा छु भन्दा पनि लिम्बू भएर लिम्बुवानको कुरा गर्दैन। आज राप्रपाको कारणले, राजेन्द्र लिङ्गदेनको कारणले त्यो कोशी प्रदेश भन्छ नि अहिले, त्यो लिम्बुवान प्रदेश हुनबाट रोकिएको हो त। मैले दिँदा हुन्छ, म अहिले दिएर पठाउँछु, हुने चिज हो त्यो। त्यो त काङ्ग्रेस एमाले माओवादीलाई माग्नु पर्यो र त्यसमाथि पनि अहिले माओवादीको नेतृत्वमा सरकार छ जसले मान्छेको अनुहार हेरेर राज्य दिन्छु भने, लिम्बूलाई देख्दाखेरि लिम्बुवान दिने, राईलाई देख्दाखेरि खम्बुवान दिने, तामाङलाई देख्दा तामसालिङ दिने, मगरलाई देख्दा मगरा दिने, ए छेत्री बाहुन खसान दिने भनेर भने, जसलाई भेट्यो त्यसलाई राज्य दिन्छु भन्ने, तिमीलाई विकास दिन्छु, समृद्धि दिन्छु, तिम्रो इतिहासको, तिम्रो परम्पराको, तिम्रो भाषा धर्म संस्कृतिको रक्षा गर्छु र यो विविधता बीचको एकता चाहिँ नेपालको गौरव हो भन्ने कुरा छोडेर मान्छे देख्दाखेरि जसलाई जे दिनुपर्ने त्यही दिन्छु भनेकोहरू नै अहिले सरकारमा छन्। त्यसरी मान्छेलाई उचालेर सरकार पुगे, तिनीहरूले किन नदिएको लिम्बुवान, त्यता पो लाग्नु पर्यो त। अस्ति मलाई यहाँका यो राजेन्द्र लिङ्गदेन आएपछि माइकै खोसेर बोल्छु, म कालो झन्डा देखाउँछु, मैले रातो देखाऊ, हरियो देखाऊ, निलो देखाऊ, होइन पहेँलो देखाऊ, राजेन्द्र लिङ्गदेनले हेर्छ होइन। र मेरो बारेमा के के गुनासो छ, मैले प्रश्न पार्नु पर्ने केही कुरा छ भने म प्रश्न पार्छु, म सुन्न सक्छु, सुन्छु, मैले बुझेरै जानेरै मैले यो बाटो लिएको। म कुनै प्रलोभन र कुनै स्वार्थले लागेको होइन। त्यो कुरा त तपाईँहरू जतिको बलियो साँची मेरो अर्को को छ?
62-63 को राजनीतिक परिवर्तनपछि जुन बेला राजाको नाम लिँदाखेरि हिन्दू राष्ट्रको कुरा गर्दाखेरि ज्यान जान सक्ने अवस्था थियो, के फाइदा हुन्छ भनेर म लागे होला। अलिक बलियो भएको बेला लागेको भए त यो हाम्रो राजेन्द्रले केही आश गरेर लागेको होला भन्थ्यो। ज्यान जान सक्ने अवस्था थियो। उफ, मेरो सदियार पनि यहीँ छन् मेरो भाइहरू, मेरो घर जल्यो, मार्दा मार्दै उन्किएको मान्छे हुँ, पटक पटक कालको मुखबाट फर्केर आएको मान्छे हुँ। मैले के को लागि मैले आफूलाई कालको मुखमा होमे होला, मेरो सम्पत्ति दाउमा लगाए होला के? अहिले पो के रे तपाईँहरू पनि सुन्न तयार हुनुभयो, राजाको कुरा पनि, हिन्दू राष्ट्रको कुरा पनि, सबै कुरा सुन्न तयार हुनुभयो। हिजो समाज कहाँ सुन्न तयार थियो? हामी त सामाजिक अपराधी जस्ता थियौँ, छिछि दूर दूरको शिकार थियौँ। हामीले नै देशमा ठुलो परिवर्तन आउन लागेको छ, रोक्न खोजिराखेको छौँ। जनताले बल्ल बल्ल सुख पाउन लागेको छ, देश बल्ल बल्ल बन्न लागेको छ, यो फटाहरू रोक्न हिँडिराखेको छ, मार्नुपर्छ भन्ने जस्तो भएको थियौँ हामी, होइन? के स्वार्थ थियो? हामीले यही कुरा देखेर भनेको थियौँ त्यस बेला कि हामी केही मान्छे मूर्ख बन्न तयार भयौँ कि जुन बाटोबाट देश हिँड्न लागेको छ यसले द्वन्द्व सिवाय, नोक्सानी सिवाय देशले केही पनि बिहोर्दैन, केही पनि पाउँदैन। त्यस कारणले त्यो रोक्नुपर्छ, त्यो रोक्नुपर्छ, रोक्नुपर्छ भनेर हामी उभिएका थियौँ र त्यो अहिले सत्य साबित भएको छ। र म सबैलाई फेरि पनि आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि हामीले हिँडिराखेको बाटोमा एकचोटि पुनर्विचार गर्ने बेला भएको छ। अब हामीलाई पर्खने समय छैन, हामीले अब ढिलो गर्नुहुन्न। हेर्नुहोस्, नेपाल कुनै एउटा जातिको, कुनै एउटा व्यक्तिको कारणले मात्रै बनेको छैन। बडा महाराज धीराज पृथ्वीनारायण शाहको नेतृत्व थियो, तर त्यो नेपाल बन्नमा हामी हाम्रा सबैका पुर्खाको रगत पसिना बगेको छ। आज जातीय छुवाछुत र भेदभावको कुराहरू उठ्छ। पृथ्वीनारायण शाहको आर्थिक सल्लाहकार को थियो? विषय नगर्ची। विषय नगर्चीको सल्लाहबाट युद्ध खर्च सङ्कलन भएको थियो। नेपाली मुसलमानहरूले बनारसबाट गएर हात हतियार ल्याएर अथवा बनारसबाट आएर हात हतियार बनाउन सघाएर नेपाल एकीकरणमा सहयोग गरेका छन्। वंशु गुरुङको नेतृत्वमा सिन्धुलीगढीबाट किनलकको फौजलाई नलखेटेको भए ब्रिटिसहरूले अब उकालो हेर्न पनि हुन्न भन्ने त्यो तबाह तबाह सिर्जना नगरेको भए आजको नेपाल कहाँ रहन्थ्यो? हाम्रो लिम्बू समुदायले लिम्बुवान एउटा सम्झौताबाट विशाल नेपालमा चाहिँ समाहित नगरिदिएको भए यो त हामी सबै मिलिकन हामी सबैले जोडेर नेपाल बनेको हो र नेपाल बन्नमा हाम्रा सबैको पुर्खाहरूको योगदान छ। तर कति दाजुभाइहरू भन्छ, अरे हाम्रो पुर्खालाई झुक्याएर लिम्बुवान लगेको त्यहीसैको वंशलाई बोकेर हिँड्छ भनेर भन्छ। हामी सम्झौँ त लिम्बुवान त्यसबेला नेपाल एकीकरणमा समावेश नभएको भए अहिले पनि लिम्बुवान भइरहेको थियो त? त्यो देशको रूपमा रहन्थ्यो त अहिले? कि भारतको कुनै अङ्ग हुन्थ्यो? युद्धको क्रममा अनि युद्ध भनेको के हो भनेको काला चाटा चाट हुन्छ र युद्धमा त काटाकाट भयो होला, मारामार भयो होला, जित्नको लागि छल पनि भयो होला। तर 200 वर्ष अगाडि तिम्रो पुर्खालाई यसको पुर्खाले काटेको थियो भनेर अहिले अब खुकुरी लिएर जानु मिल्छ? जाजा भन्दा अरूले उचाल्दा हामी उचालिनु हुन्छ? अब हामी अगाडि कसरी बढ्ने, हामी कसरी समृद्ध बनाउने बन्ने, हाम्रो भविष्य कसरी समृद्ध बनाउने, त्यसतर्फ हामी जानु पर्यो र हामीले अगाडिको बाटो तयार गर्नु पर्यो। हामीसँग भएको हाम्रो गौरव वास्तवमा नेपालको हेर्नुहोस् त, त्यति सानो देशमा त्यति धेरै जाति, त्यति धेरै भाषा, त्यति धेरै संस्कृति, र धर्मको हिसाबले पनि विश्वका तीनवटा महत्त्वपूर्ण धर्महरू हिन्दू, बुद्ध, किराँत, हैन, हामी सबै मिलेर बसेका छौँ। त्यो हाम्रो विशेषता हो। दुनियाँलाई हामीले त्यो उदाहरणको रूपमा देखाउन हामीले चाहिँ जो आजसम्म सकेर आयौँ त्यसलाई जोगाउनु पर्यो र त्यसलाई संरक्षित गरेर लानु पर्यो। आज त्यसमा भत्काउने चेष्टाहरू भइरहेको छ। त्यसैले हामीले बरु व्यक्तिगत रूपमा केहीले अप्ठ्यारो बेहोरौँ, मलाई अप्ठ्यारो होला, मलाई गाह्रो होला, तर सत्यको पक्षमा उभिने भनेर हामीले राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता चाहिँदैन भनेर। सङ्घीयताको विरोध गर्ने बित्तिकै कति हाम्रो दाजुभाइहरू भन्छ बल्ल बल्ल अधिकार आउन लागेको छ, यो फटा। यो सङ्घीयताको यो हाम्रो 6 वर्षको अभ्यास, खास गरी प्रदेश तह कार्यान्वयन भएको यो 6 वर्षको अभ्यास कस्तो भयो त, प्रदेशले के गरिरहेछ तपाईँहरूलाई थाहा छ। अहिले नेपालको जनप्रतिनिधिहरूको संख्या 36,000 भन्दा बेसी छ। वडा सदस्यदेखि राष्ट्रपति उपराष्ट्रपतिसम्मलाई तलब भत्ता खुवाउनु पर्छ। हिसाब गर्नुहोस् देशको अर्थतन्त्रको हाल के होला। हामीले अधिकार कटौतीको कुरा गरेको होइन, प्रदेश कटौतीको कुरा गरेको, त्यो तह बीचको चाहिँदै चाहिँदैन। सिधै काठमाडौँबाट सिधै गाउँमा पुगोस् न अधिकार, सकिगयो। बजेट त्यहीँ देऊ, अधिकार त्यहीँ देऊ। मान्छेले नागरिकताको लागि जानु पर्यो, धनी पूर्जाको लागि जानु पर्यो, आफ्नो पालिकामा गएपछि सकिने व्यवस्था गरिदियो। झापाको मान्छेले, ताप्लेजुङको मान्छेले किन विराटनगर आउनु पर्यो? उही आफ्नो ठाउँमा सकिने व्यवस्था ल्याउनु पर्छ। यो बीचमा यत्रो धेरै जनप्रतिनिधिहरू पाल्न सकिँदैन। त्यो पनि मैले भने नि अघि पनि, सङ्घीयता सुरु हुनुभन्दा अगाडि नेपालको ऋण 6 खरबमा थियो, अहिले 24 खरब पुग्यो र यो आर्थिक वर्षमा असार मसान्तसम्ममा 28 खरब नाग्नबाट कसैले रोक्न सक्ने वाला छैन। किन तलब भत्ता त खुवाउनु पर्यो, आउने बाटो छैन। सरकार गफ हाकेर बसिरहेछ, त्यो रेमिटेन्सबाट आएको पैसाले गर्दाखेरि विदेशी मुद्रा सञ्चितको अवस्था एकदमै सुखद छ भनेर भन्छ है। विदेशी पर्यटकहरू यसपालि खुब आइराखेको छ। अस्ति एनआरएनको सम्मेलन भएको थियो, तपाईँहरू कति चाहिँ नि यहाँको पासपोर्ट होल्डरहरू जानुहुन्छ, त्यो त टुरिस्ट भयो नि तपाईँहरू होइन। अनि त्यही सङ्ख्या हेरेर टुरिस्ट बढेको बढेको छ भन्छ। यसरी देश एउटा बर्बादीको यात्रामा भएको हुनाले हामी के सहयोग माग्न आएको छौँ भने हामी चाहन्छौँ यो नेपाल बाहिरको नेपाल र त्यो भूगोलको नेपाल अथवा भूगोल बाहिरको नेपाल र त्यो भूगोलको नेपाल जोडिनु पर्यो। तपाईहरूले आर्जन गर्नुभएको सिप र पैसा दुईटै नेपालले उपयोग गर्न सक्नु पर्यो र यो छुटेको परिवार जोडिने वातावरण हुनु पर्यो। त्यसको लागि अहिलेको नेतृत्व अहिलेको व्यवस्थाबाट सम्भव छैन। हामीले एउटा प्रयास गरेको छौँ, त्यसकारण तपाईँहरूले यहीँबाट आवाज उठाउनु पर्यो, त्यहाँ आफन्तहरूलाई भन्नु पर्यो र यहाँबाट पनि आवाज उठाउनु पर्यो। तपाईँहरूले सहयोग गर्नु पर्यो। हामीले प्रवासी नेपाली एकता समाज भनेर संसारभरि हाम्रो शुभेच्छुक अथवा हाम्रो पार्टीसँग सम्बद्ध साथीहरूको सङ्गठन निर्माण गरेको छौँ। यहाँ जोडिनु पर्यो, जोडिनुहोस्। म फेरि पनि भन्छु, कोही पनि मान्छे कुनै पनि दलको गोठमा बाँधेर राखेको गाईबस्तु होइन, होइन। राप्रपाले भनेको कुरा त ठिक हो, राजेन्द्रले भनेको कुरा त ठिक हो, तर के गर्नु, फेरि माथि गएको बाउको मन दुख्ला। बाउले त काङ्ग्रेसमा धेरै कुदेको थिए, माओवादीमा एमालेमा धेरै कुदेको थियो, बाउको मन दुख्ला, बाजेको मन दुख्ला। हामी कसैको गोठमा बाँधिएर बसेको गाईबस्तु होइन। यिनीहरूले यही कुराको फाइदा उठाए। जनता कहाँ जान्छ? हुनु पनि हो, हाल्ने बेलामा पहिले विरोध गरे पनि हाल्ने बेलामा डोरिँदै डोरिँदै लरबरिँदै गएर फेरि त्यही रुखमै हान्ने, त्यही सूर्यमै हान्ने, हैन? त्यसले गर्दाखेरि यिनीहरू निरङ्कुश भए। हिजो राजाले यति सम्पत्ति लुट्यो भन्थ्यो, यो गर्यो भन्थ्यो, यो चोर्यो भन्थ्यो, कारवाही गर्नु पर्दैन अहिले? अब राजालाई गाली गरेर तेरो राजा पनि यस्तो थियो भनेर गाली गरेर उनीहरूले चाहिँ चोरिराख्नु पाउने हो त? तपाईँले अब उनीहरूलाई लुटिराख्न दिने हो त? हिजो राजाले पनि त्यस्तो गर्थे, हिजो पञ्चहरूले पनि त्यस्तो गर्थे भनेर उनीहरूले भनेको आधारमा उनीहरूले गर्थे, अब यिनीहरूले पाएको बेला यिनीहरूले पनि खान्छ भनेर छोडिराख्ने हो त, लुट्न दिने हो त? राजाको पालामा त्यस्तो थियो भने छानी छानी कारवाही गर्नु पर्यो नि त। अहिले सरकार उनीहरूको हातमा छ, सत्ता उनीहरूको हातमा छ। मैले त संसदमा छाती ठोकेर भनेको छु, 2046 साल पछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन हुनु पर्यो, तिनको आफन्त नातागोताको सम्पत्ति छानबिन हुनु पर्यो। कोही प्रधानमन्त्री भएको कारणले उसको छोरीको सम्पत्ति बढेको छ भने, उसको छोराको सम्पत्ति बढेको छ भने के गरेर, कुनै व्यापार गरेर कमायो कि कहाँबाट आयो त, किन बढोस्? सबैको सम्पत्ति छानबिन हुनु पर्यो। सक्छौ 46 पछाडिकाको अगाडिकाको पनि गरे हुन्छ, पञ्चको गरे पनि हुन्छ, जसको गरे पनि हुन्छ, हामीलाई केही आपत्ति छैन। अब तर यो सम्पत्ति छानबिन गर्नु पर्यो। नेताहरू एउटा अनुशासनमा, आर्थिक अनुशासनमा बस्ने नियम आउनु पर्यो र सबभन्दा पहिले राप्रपाको अध्यक्ष मेरोबाट गर भनेर भनेको छु मैले, मेरो सम्पत्ति छानबिन गर्न सुरु गर भनेर, तर गर्नु पर्यो भनेर। र यो भन्नको लागि मात्रै, गर्नेवाला छैन, तपाईँहरूलाई थाहा छ। र त्यसकारण हामीले यिनीहरूलाई कि सुधार्नु पर्यो कि समाप्त गर्नु पर्यो, कि यिनीहरू सुध्रिनुपर्छ कि सकिनुपर्छ। त्यसैले हामीले फागुनबाट शान्तिपूर्ण अहिंसात्मक आन्दोलन गर्न गइराखेका छौँ। कुनै